साउदी र कुवेतमा रहनुभएका दिदीबहिनीहरू जति पनि घरेलु कामदारको लागि जानुभएको छ अनि तपाईहरूले त्यो घरमा बच्चा हेर्नुहुन्छ भने त्यो बच्चाको फोटो भिडियो सामाजिक सञ्जालमा कहीँ कतै पनि नहाल्नु होला है। उनीहरूले फोटो पनि खिचिदिन्छ, भिडियो पनि खिचिदिन्छ है, तर उनीहरूको अनुमति बिना तपाईँले सामाजिक सञ्जालमा हाल्न पाइँदैन र हाल्न दिँदैन। उनीहरूले पनि हाल्दैन, तपाईहरूले पनि नहाल्नु होला। यदि हालिहाले पनि उनीहरूलाई सोधेर मात्रै, म टिकटकमा हालम कि नहालम, फेसबुकमा हालम कि नहालम भनेर एकपटक सोधेर मात्रै हाल्नु होला। यानि कि भोलि गएर तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। मैले धेरैजना दिदीबहिनीहरूको देखेँ होइन, साउदी कुवेतमा रहनुभएकोहरूले कतिले त लुकेर भिडियो बनाउनु भएको रहेछ होइन। लुकेर बनाए नि खुलेर बनाए पनि तपाईँले जब सार्वजनिक गर्नुहुन्छ नि हो त्यति बेला अप्ठ्यारो पर्छ। उनीहरूले फोटो खिचिदिन्छ, भिडियो बनाइदिन्छ भनेर मक्खै भएर सामाजिक सञ्जालमा हाल्न चाहिँ उनीहरूलाई सोधेर मात्रै पाइन्छ है। मैले जहाँसम्म बुझे अनुसार साउदी र कुवेतमा एकदमै कडा छ, किनकि उनीहरू घुम्टो ओढेर हिँड्छन् होइन, अनुहार पनि देखाउँदैनन्, आँखा मात्रै हेरेर आँखा मात्रै देखाएर हिँड्ने ठाउँमा त्यसरी अरूको बच्चालाई, त्यही पनि बच्चा भनेको एकदमै सेन्सिटिभ हो झनै। त्यस कारणले तपाईँहरूले बुझेर मात्रै सोधेर मात्रै त्यो बच्चाको फोटो भिडियो सामाजिक सञ्जालमा हाल्नु होला, यानि कि भोलिको दिनमा तपाईँलाई अप्ठ्यारो नपरोस्। हामी त थाहा भएको कुरा सुझाव दिने हो होइन। अब तपाईँहरू अटेर गरेर लुकेर भए पनि हाल्नुहुन्छ भने त्यो हाम्रो भन्नु केही छैन। कहिलेकाहीँ त्यो साउसाउनीले टिकटकहरू उनीहरूले पनि हेर्न सक्छ, हेरिन्छ होइन, मोबाइल हेरिन्छ, त्यो बेलामा छुस्स देखिहाल्यो भेटिहाल्यो भने तपाईँ गयो भनेर बुझे हुन्छ है।